सभामुख महोदय, माननीय मन्त्रीज्यू, आर्थिक वर्ष 2083मा विद्युत निर्यातबाट नेपालले 29 अरब 32 करोड रुपियाँ आम्दानी गर्दै ऊर्जा व्यापारमा इतिहास रचेको हामीले सुन्यौँ, बाहिर धेरै प्रचार प्रसार पनि भयो। स्वदेशभित्रै हामी रहिरहेका उपभोक्ताहरूले दैनिक जसो अघोषित लोड सेडिङ, ट्रिपिङ र झ्यापझ्याप बत्ती जाने समस्या झेलिरहेका छौँ। देशभित्रका नागरिकलाई गुणस्तरीय र निरन्तर विद्युत आपूर्ति किन दिन नसकेको हो र विदेशमा विद्युत बेचेर उपलब्धि देखाउने विरोधाभासपूर्ण नीति कहिलेसम्म चल्छ हाम्रोमा जस्तो लाग्छ मलाई। र पटक पटक विद्युत आपूर्ति आबद्ध हुने र ट्रिपिङ हुने समस्याको छानबिनको लागि मन्त्रालयले गठन गरेको छानबिन आयोगको काम हाल कुन चरणमा पुगेको छ? छानबिन आयोग गठन भए पनि बत्ती जाने आउने क्रम निरन्तर जारी रहनुको कारण के र स्वदेशी उपभोक्ताका लागि विद्युतीय निरन्तरता र गुणस्तरता सुनिश्चितता गर्न मन्त्रालयले के कस्तो ठोस कदम चालेको छ? धन्यवाद।
अब म मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सभामुख महोदय। फेरि एकचोटि म दुर्गालाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, मान्य बासना थापाले नेपालको ऊर्जा प्रणालीको विद्यमान अवस्था तथा विद्युत सेवा प्रवाहका क्रममा देखिएका समस्या सम्बन्धमा व्यक्त गर्नुभएको चासो र चिन्ताका विषयमा प्रवेश गर्दछु। मान्यज्यूले राख्नुभएको जिज्ञासाका सन्दर्भमा मन्त्रालयबाट नेपाल विद्युत प्राधिकरण समेतसँग बुझेर समयमै गरिमामय संसद समक्ष लिखित जवाफ पठाएको निवेदन पनि गर्दछु। साथै तत्सम्बन्ध मुख्य विषय यहाँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 82-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको तथ्य सही हो। तर विद्युत निर्यातलाई मात्र नेपालको ऊर्जा क्षेत्रको पूर्ण सफलता मान्न मिल्दैन। नेपालको जलविद्युत उत्पादन प्रणाली मुख्यतः नदी प्रवाही प्रकृतिको भएकोले वर्षायाममा नदीमा पानीको बहाव बढेसँगै उत्पादन उच्च हुन्छ। सो समयमा स्वदेशी मागभन्दा बढी विद्युत उत्पादन हुने भएकोले आन्तरिक खपतको पर्याप्त पूर्वाधार नहुँदा विद्युत खेर जान नदिन भारत र बङ्गलादेशमा निर्यात गर्नुपर्ने अवस्था रहन्छ। अर्कोतर्फ सुर्खायाममा उत्पादन घट्ने भएकोले अझै पनि भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था छ। आर्थिक वर्ष 82-83मा नेपालले करिब 10 अर्ब 55 करोड रुपियाँको विद्युत आयात समेत गरेको थियो। त्यसैले विद्युत निर्यात र स्वदेशी विद्युत आपूर्तिलाई एक अर्काको विरोधाभासका रूपमा नभई उत्पादन, प्रसारण र वितरण प्रणालीका छुट्टा छुट्टै चुनौतीका रूपमा बुझ्न आवश्यक रहेको म निवेदन गर्दछु। अहिले हाम्रो मुख्य चुनौती विद्युत उत्पादनमा मात्र सीमित छैन। प्रसारण तथा वितरण पूर्वाधारको क्षमता, गुणस्तर र विश्वसनीयता पनि महत्त्वपूर्ण विषय बनेका छन्। औद्योगिक करिडोरहरूमा प्रसारण तथा वितरण पूर्वाधारका कारण ट्रिपिङ, भोल्टेजमा उतार चढाव तथा विद्युत गुणस्तर सम्बन्धी समस्या रहेको गुनासो छ। जलाशययुक्त योजना निर्माण, प्रसारण सञ्जालको विस्तार तथा वितरण प्रणालीको सुदृढीकरण नहुँदासम्म यी चुनौती पूर्ण रूपमा समाधान गर्न कठिन छ। तथापि असम्भव भने नरहेको निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, देशका विभिन्न स्थानमा देखिएको भोल्टेजमा उतार चढाव, बारम्बार ट्रिपिङ तथा ट्रान्सफर्मरमा देखिने खराबीका विषयमा अध्ययन गर्न मन्त्रालयले 2083 असार 16 गते उच्चस्तरीय समिति गठन गरेको थियो। उक्त समितिले देशका विभिन्न क्षेत्रमा विद्युत प्रवाह, भोल्टेजको अवस्था तथा बारम्बार ट्रिपिङ हुने समस्याको अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। सोही प्रतिवेदनमा उल्लेखित सुझाव तथा सिफारिस कार्यान्वयनका लागि 2083 साउन 20 गते नेपाल विद्युत प्राधिकरणलाई पठाइसकेको विषय सदन समक्ष जानकारी गराउँछु। प्रतिवेदनका सुझाव र निर्देशना अनुसार आवश्यक सुधारका काम क्रमशः अगाडि बढिरहेको छ। सम्मान्य सभामुख महोदय, वितरण प्रणालीमा रहेका पुराना, जीर्ण तथा न्यून क्षमताका पूर्वाधार र अर्कोतर्फ जनताको जीवनशैली तथा प्रविधिमा आएको परिवर्तनका कारण विद्युत खपतमा भएको तीव्र वृद्धि पनि अहिलेको महत्त्वपूर्ण चुनौती हो। घरेलु विद्युतीय उपकरणहरूको प्रयोग बढेसँगै गार्हस्थ उपभोक्ताको विद्युत माग पनि वर्षेनी बढिरहेको छ, तर पुराना र न्यून क्षमताका संरचनाले बढ्दो विद्युत भार धान्न नसक्दा कतिपय क्षेत्रमा बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या देखिने गरेको छ। यसका लागि नेपाल विद्युत प्राधिकरणले विद्युत माग व्यवस्थापन, ट्रान्सफर्मर तथा फिडरको क्षमता वृद्धि, प्रणाली सुदृढीकरण र तत्काल मर्मत सम्भारलाई प्राथमिकतामा राख्दै समस्या न्यूनीकरणका लागि तीव्र गतिमा काम गरिरहेको छ। त्यसैगरी वर्षायाममा हावाहुरी, चट्याङ, बाढी पहिरोका कारण विद्युतीय पूर्वाधारमा क्षति पुग्ने गरेको छ। कतै रुख ढलेर तार चुडिने, कतै पोल ढल्ने तथा कतिपय स्थानमा टावर र अन्य संरचनामा क्षति पुग्ने गरेका छन्। यस्तो अवस्थामा प्राधिकरणका प्राविधिक तथा कर्मचारीहरू सीमित स्रोत र साधनका बीच घाम पानी र दिन रात नभनी मर्मत सम्भारमा खटिएर सकेसम्म छिटो विद्युत आपूर्ति सुचारू गराउन सक्रिय छन्। उहाँहरूको योगदानप्रति म यस सदन मार्फत धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नेपालमा हालसम्मको ठूलो लगानी विद्युतको पहुँच विस्तारमा केन्द्रित हुँदै आएको थियो, जुन तात्कालीन आवश्यकता पनि थियो। तर अब भने विद्युत वितरण प्रणालीको गुणस्तर, क्षमता र विश्वसनीयता अभिवृद्धि गर्ने गरी लगानी केन्द्रित गर्नुपर्ने आवश्यकता छ। मन्त्रालयले यसतर्फ आवश्यक योजना अगाडि बढाउँदै चालु आर्थिक वर्षको बजेटको ठूलो हिस्सा प्रसारण प्रणालीको सुदृढीकरणका निम्ति खर्च गर्ने गरी कार्ययोजना तयार गरिएको म निवेदन गर्दछु। सभामुख महोदय, स्वदेशी उपभोक्ताका लागि विद्युत आपूर्तिको निरन्तरता र गुणस्तर सुनिश्चित गर्न र मन्त्रालयले विभिन्न ठोस कदम अगाडि बढाएको छ। काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा स्मार्ट मिटरिङ र सबस्टेसन अटोमेसन प्रणाली विस्तार गर्ने कार्य अगाडि बढाइएको छ। सहरी क्षेत्रमा बढ्दो विद्युत माग व्यवस्थापन गर्न नयाँ सबस्टेसन निर्माण, प्रसारण तथा वितरण लाइन विस्तार र स्तर उन्नतरीको कामलाई तीव्रता दिएको छ। औद्योगिक क्षेत्रहरूमा भोल्टेजको उतार चढाव न्यूनीकरण गर्दै भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न डेडिकेटेड फिडर लगायतका पूर्वाधार निर्माण तथा सुधारका काम अघि बढाइएका छन्। यसरी विद्युत वितरण प्रणालीलाई थप मजबुत, भरपर्दो र गुणस्तरीय बनाउने प्रक्रिया निरन्तर अघि बढाइनेछ। सरकारसँगको समन्वयमा प्राधिकरणले उपलब्ध स्रोत साधनलाई प्राथमिकताका साथ परिचालन गरी वितरण प्रणाली सुधारका काम गरिरहेको छ र त्यसका सकारात्मक परिणाम समेत क्रमशः देखिन थालेको विषयमा निवेदन गर्दछु। सभामुख महोदय, नेपाल विद्युत प्राधिकरणले मर्मत तथा जीर्णोद्धारका कार्यतालिका बनाएर योजनाबद्ध तरिकाले गर्दै आएको छ। त्यस क्रममा प्राधिकरणले सार्वजनिक सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा आधिकारिक सूचनाका माध्यमबाट पूर्व सूचना दिई विद्युत सम्बन्धी मर्मत कार्य गर्दै आएको छ। विद्युत प्राधिकरणले यस्ता प्रणालीगत समस्या र मर्मत सम्भार सम्बन्धी सूचनाहरू नियमित रूपमा सार्वजनिक गर्दै आएको छ। तथापि आकस्मिक रूपमा विद्युत अवरुद्ध हुने घटनाका सम्बन्धमा समेत उपभोक्तालाई तत्काल सूचना उपलब्ध गराउने प्रणालीलाई समेत प्राधिकरणले थप प्रभावकारी बनाउँदै विभिन्न माध्यमबाट सूचना प्रवाहको कार्य थालनी गरिसकेको छ। त्यसबाहेक जनताको गुनासो तत्काल सम्बोधन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 24 घण्टा सञ्चालन हुने 1151 हटलाइन, नेपाल विद्युत प्राधिकरणको 1150 हटलाइन तथा नो लाइट सेवा मार्फत गुनासो सुनवाई र समाधानको काम हुँदै आएको छ। मन्त्रालयको हटलाइनमा नयाँ सरकार गठन भए पश्चात 31,496वटा गुनासो सम्बोधन भएको विषय समेत म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। मन्त्रालयको हटलाइनले प्राप्त गुनासोलाई सम्बन्धित कार्यालय तथा अधिकारीसँग समन्वय गरी आवश्यक सहजीकरण गर्दै आएको छ। अन्त्यमा विद्युत उत्पादन वृद्धि मात्र होइन, भरपर्दो प्रसारण, गुणस्तरीय वितरण, बढ्दो आन्तरिक खपत र प्रभावकारी विद्युत माग व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाएर स्वदेशी उपभोक्तालाई नियमित, गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराउने सरकारको स्पष्ट प्राथमिकता रहेको बेहोरा गरिमामय सदन समक्ष अवगत गराउन चाहन्छु। धन्यवाद।